जनताले एक भएर आउनुपर्छ भन्ने जनताको चाहना थियो। तथापि हाम्रो जेनजीहरूमा हाम्रो राष्ट्रिय परिवर्तन पार्टी चाहिँ अब जेनजी मुभमेन्टबाट खुट्टा गुमाएका, आँखा गुमाएको चाहिँ घाइते अपाङ्गबाट चाहिँ खुलेको पार्टी हो भने उज्यालो नेपाल चाहिँ एउटा सफल प्रशासन होइन, एउटा चाहिँ प्रशासन सफल प्रशासकको रूपमा चाहिँ स्थापित र उज्यालो नेपाल बनाउन सक्ने उज्यालो पार्टी हाम्रो कुलमान दाई हुनुहुन्छ। तर यसमा कहाँ समस्या भएको हो भन्दाखेरि अब रास्वपासँग मिलेर हामी नयाँ हुन नसक्ने स्थिति नै हो, किनकि रास्वपाले सङ्घीयतालाई स्वीकारेको छैन। पहिलो कुरा विगतमा पनि उहाँले चाहिँ प्रदेशको सांसदहरू पनि उठाउनु भएन है, उहाँले चाहिँ सङ्घीयतालाई स्वीकार नगरेको र अर्को चाहिँ अब हिन्दू राष्ट्र नै हुनुपर्ने उहाँहरूको जुन अडन हो, त्यो अडन आएपछि अब त्यहाँ चाहिँ नेपालमा उत्पीडित जाति क्षेत्र वर्गहरूको चाहिँ कुरा चाहिँ नमिल्ने भइसकेपछि हाम्रो चाहिँ कुलमान दाईले चाहिँ अब जुन उज्यालो नेपाल पार्टीले चाहिँ रास्वपासँग सम्बन्ध विच्छेद गर्नुभयो। त्यो चाहिँ अलिकति जेनजी भाइ फेरि एउटा टिम चाहिँ सुदन गुरुङको जुन एउटा टोली छ, उहाँ चाहिँ जुन जेनजीको चाहिँ नेतृत्व देखिए तापनि उहाँ चाहिँ वास्तविक जेनजी होइन भन्ने नै हाम्रो ठहर हो। र रास्वपा यदि 23 र 24 गते मा 23 गते घटना हुँदा नेपालमा चाहिँ काङ्ग्रेस एमालेको सरकार थिएन, प्रतिपक्ष सत्तापक्ष दुईटा सांसदहरू थिए, त्यति बेला रास्वपा स्वयं पनि त्यहाँ थियो भने उहाँहरूसँग मिलेर अहिले नयाँ हुन्छ जुन एउटा चाहिँ भ्रम सिर्जना गरिराखेको छ कि रवि लामिछाने र हामी मिल्यौँ भने चाहिँ अब यो नयाँ दलहरू मिल्यो भने जस्तै माटो भयो, राष्ट्रिय परिवर्तन उज्यालो मिल्यो भने चाहिँ पुरानोको एगेन्स्ट हुन सक्छ भन्ने छ। तर हामी चाहिँ के छैनौँ भन्दाखेरि रविजी प्रधानमन्त्री नभई सहकारी ठगको मुद्दा लागिरहेछ, उहाँ धरोटीमा छुटिरहनु भएको छ। यी कारणहरूले गर्दाखेरि चाहिँ उज्यालो पार्टी नेपाल चाहिँ त्यहाँभित्र अटेन। नअटिसकेपछि राष्ट्रिय परिवर्तन पार्टी चाहिँ एउटा जेनजी आन्दोलन, एउटा रगतको बलिदानीबाट जन्मेको पार्टी, जसको नेतृत्व चाहिँ जसको हिस्सा चाहिँ शहीद परिवार र घाइतेहरूको समूहबाट चाहिँ होइन व्यक्तिहरूबाट चाहिँ जन्मेको पार्टीले चाहिँ उज्यालो नेपाल पार्टीलाई एक गरेर अब नेपाली जनतामा हामी जानुपर्छ। त्यो नेपालको दलहरूको चाहिँ विकल्प भनेको चाहिँ अब उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी हो, त्यसैले यसलाई एक गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सहमति बन्यो। त्यसैले हामी रास्वपासँग एकता हुनुभन्दा चाहिँ अहिले राष्ट्रिय परिवर्तनसँग त एकता भएर जाँदा चाहिँ एउटा सफल नेपाललाई विद्युत दिन सक्ने, लोडसेडिङ मुक्त गर्न सक्ने प्रशासक होइन, तपाईँको एउटा चाहिँ सफल नेतृत्वले खोलेको पार्टी र एउटा रगतको बलिदानीबाट सहित र घाइते अपाङ्गहरूको चाहिँ बाट चाहिँ जन्मेको राष्ट्रिय परिवर्तन पार्टी, यी दुईटालाई मिलाएर जनतामा जानुपर्छ, जसले सुशासन कायम गर्न सक्छ र प्रत्यक्ष निर्वाचन प्रणालीमा जनतासँग अभिमत माग्ने भनेर हामी आइरहेछौँ। र रास्वपासँग किन मिलेन भने बालेनजीहरू फेरि संसदीय व्यवस्थालाई स्वीकार गरेर लाने हो भने 84सम्म दिइसके दल नेपाली जनताले दलहरूलाई जिताएर राज्य जिम्मा दिइसकेको 23 र 24को घटनापछि फेरि 82मा चुनाव गर्नुको त अर्थ छैन नि त। अहिलेको चुनाव चाहिँ तपाईँको दल भर्सेस दल भइरहेको छैन, कुनै विकासी नारामा भइसकेको छैन। प्रत्यक्ष प्रणाली व्यवस्थापनको लागि जनतामा मत लिएर जितेर संविधान संशोधन गरेर चाहिँ प्रत्यक्ष प्रणाली राष्ट्रपति प्रणालीलाई कायम गर्ने र सुशासन कायम गर्ने हाम्रो लक्ष्य त्यो भएको हुनाले हामी रास्वपासँग मिलेर चाहिँ क्षति थियो, किनभने त्यहाँ चाहिँ जो चाहिँ सहकारी ठगी काण्डमा चाहिँ जो सभापति स्वयं होइन तपाईँको चाहिँ जरिमाना चाहिँ त्यो चाहिँ अब धरोटीमा छुटिरहेको स्थिति, त्योसँग हामी मिल्नुभन्दा चाहिँ अहिले हामी चाहिँ म फेरि पनि दोहोऱ्याएर भन्छु, 23 र 24 गते जुन जेनजी मुभमेन्टमा चाहिँ नेपालमा दुर्घटना घट्यो, 76 जनाको बलिदानी भयो। यहाँ तपाईँको चाहिँ उत्तर कुमारी राई छन्, ऊ साजन मेवाङको भाउजू, हामीले जुन जेनजी मुभमेन्टमा शहीद भएको छ उहाँहरूलाई समानुपातिकमा राखेका छौँ र त्यसैले गर्दाखेरि यो 23 पछाडिको मुलुक चाहिँ अर्को स्थितिमा गइरहेको छ। यहाँ चाहिँ दलबिचको प्रतिस्पर्धा होइन। जनतालाई हामी भोजपुरी जनतालाई के अनुरोध गर्छौँ भने हामी दलबिचको प्रतिस्पर्धा गरी अर्को दल बनाइराखेका छैनौँ, हामी मुलुकमा रूपान्तरण चाहन्छौँ। त्यो चाहिँ अस्थिर सरकारको कारणले नै 23 र 24 गतेको घटना घट्यो। नेपालमा चाहिँ स्थिर सरकार गर्नुपर्छ, जनताले नै भोट दिएर जिताएको, सोझै जिताएको चाहिँ नेता आउनुपर्छ, राज्य सञ्चालक हुनुपर्छ। त्यसको पक्षधर भनेको चाहिँ हामी हो, उज्यालो नेपाल र राष्ट्रिय परिवर्तन पार्टी हो भनेर हामीले चुनाव चिन्हको अहिले चाहिँ प्रत्यक्षमा हामी कहीँ चिम बलिरहेको चिमलाई प्रयोग गर्छौँ, कहीँ बाँसुरी र विशेष चाहिँ समानुपातिक बाँसुरीमा भोट हामीले गरेर कार्यगत एकता गरेर हामी पार्टी एकताको प्रक्रियामा हामी बढेको म जानकारी गराउँछु।
जस्तो भोज चाहिँ धेरै कुराहरू लिएर आउनु भएको छ। यति बेला चाहिँ तपाईँको के छ भने चाहिँ निर्वाचनको नजिकै छौँ होइन।
चाहिँ यो एउटा चाहिँ तपाईँले घोषणापत्र पनि ल्याउनु भएको छ। निर्वाचनको चाहिँ रिजल्ट चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ र जित्ने आधारहरू, जस्तो कि तपाईँ निर्वाचनमा गइरहँदाखेरि जुनसुकै प्रतिस्पर्धीले जित्नै चाहन्छ होइन, जित्ने आधारहरू के के छन् भोजपुरमा र तपाईँहरूले कस्तो तरिकाले चाहिँ तपाईँको निर्वाचनको परिणाम के आउँछ भोजपुरमा भन्ने सोचिरहनु भएको छ?
भोजपुरमा हामी जित्छौँ भन्ने पहिलो आधार चाहिँ भोजपुरको जनता सचेत छ। जहाँ सचेत नागरिक बसेको हुन्छ उहाँहरूले सचेततापूर्वक देशमा चाहिँ स्थिर सरकारको निम्ति चाहिँ एउटै मात्रै पार्टी जो हो उज्यालो नेपाल राष्ट्रिय परिवर्तन पार्टी भएकोले पहिलो आधार भनेको प्रत्यक्ष निर्वाचन प्रणाली राष्ट्रपति पक्षधर जनता चाहिँ भोजपुरे जनताहरू हुनुहुन्छ। उहाँहरू संसदीय व्यवस्थाको चुनाव गरेर संसदहरूको निर्माण गरेर फेरि पनि देशलाई द्वन्द्वतिर लानुहुन्न। पहिलो आधारै हाम्रो बलियो आधारै त्यो हो। दोस्रो आधार तपाईँको चाहिँ हामी सुशासन कायम गर्नेछौँ। तेस्रो आधार हाम्रो प्रत्यक्ष उम्मेद्वार जो जितेन्द्र राई हुनुहुन्छ उहाँ जेनजी हो। जुन जेनजी बलिदानीपछि यो देशमा एउटा चाहिँ परिवर्तन खोजी भइरहेको छ, त्यो परिवर्तनको चाहिँ एउटा नेतृत्व अहिले उठिरहेको उम्मेदवारमा चाहिँ हाम्रो उम्मेदवार पनि जेनजी तेस्रो कारण। चौथो कारण चाहिँ तपाईँको चाहिँ हामी जनतासँग प्रतिबद्ध छौँ र सुशासनसँग हामी चाहिँ अब जनतासँगै रहने जुन हाम्रो उम्मेदवारले प्रतिबद्ध गर्नुभएको छ। अहिले पनि होला यो उम्मेदवारहरू जितिसकेर पठाएपछि अब भोजपुर जिल्ला आउने सीमित मान्छेलाई मात्रै भेट्ने, हामी तल्लो वर्गको जनतासँग जो चाहिँ एकदम उपेक्षित वर्ग जनता हुनुहुन्छ उहाँसम्म चाहिँ हामी चुनाव जिते पनि हारे पनि रहने त्यो प्रतिबद्ध भएको कारणले हामीलाई भोजपुरे जनताले मूल 23 र 24 को आन्दोलनलाई मध्यनजर गरेर अब हिजो विगतका दलहरूलाई 84सम्म तपाईँ चाहिँ नेपाली काङ्ग्रेस, एमाले, रास्वपा र राप्रपालाई त 84सम्मको लागि नेपाली जनता अथवा भोजपुरे जनताले चाहिँ काम गर्नुहोस् है भनेर जिम्मा दिएको, तर उहाँले सक्नु भएन। आज उहाँहरूले नयाँ नयाँ फुलबुटा भएर त आउँदै हुनुहुन्न होला, तर उहाँले सक्नु भएन। 23-24 गतेदेखि उहाँले आफूले जस भोजपुर जिल्लाले जिताएको माननीयहरू, सरकारमा भएका मन्त्रीहरूले हात उठाएर के भन्नु भने हामी सकेनौँ, हामीलाई जनताले काम गर्न पठाएको, हामीले सकेनौँ है, अब जेनजीले जे भन्छ हामीले छोड्यौँ भनिसकेपछि जुन अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा बनेको छ, उहाँकै नेतृत्वमा चुनाव भइरहेको हुनाले मूल आधारै 23 र 24 गते चाहिँ यी पुरानो दलहरू चाहिँ सकिएको स्थिति हो र भोजपुरे जनताले ती पुरानो दलहरूलाई मन्त्री भएको हेब्बीकै आधारमा चाहिँ उहाँले मतदान गर्नुहुने छैन। तर त्यति बेला सेलेन्डर गरेर जसरी उहाँहरू हात उठाउनु भएको छ नि, आज नेपाली जनतामा हात उठाइसकेपछि मलाई लाग्छ भोजपुरे जनताको अगाडि हात उठाइसक्यो भने अब विकल्प भनेको यो जेनजी मुभमेन्टबाट जन्मेको राष्ट्रिय परिवर्तन पार्टी एउटा कुशल एउटा चाहिँ नेपाललाई लोडसेडिङ मुक्त गर्न सक्ने उज्यालो नेपालको अध्यक्ष चाहिँ हाम्रो एकता भएको छ। यो पार्टी नै भोजपुरे जनताको विकल्प हो र भोजपुरे जनताले यही विकल्प मानेर हामीले जिताउनुहुन्छ भन्ने चाहिँ हामी एकदम प्रतिबद्ध छौँ।
हुन्छ, हस्, धन्यवाद हजुर।